हेलो साथीहरू, तपाईलाई स्वागत छ यस टेक्निकल सपोर्टेड नेपालमा। आज चाहिँ मैले हजुरको माझमा कस्तो भिडियो लिएर आएको छु भने हजुरले अलरेडी थम्बनेलमा पनि हेरिसक्नु भएको होला र म पनि भन्नेछु। आज चाहिँ मैले तपाईहरुको फेसबुक नचलेको फेसबुक कसरी चलाउने अथवा हिजोदेखि फेसबुक ब्यान भएको छ, त्यो ब्यान भएको फेसबुकलाई चाहिँ कसरी चलाउने अथवा हाम्रो त धेरै फेसबुक हेर्ने बानी छ, रिल्स हेर्ने बानी छ, त्यसैले हाम्रो चाहिँ फेसबुक नहेरिकन हुँदैन। त्यसैले फेसबुक चाहिँ कसरी चलाउने, ब्यान भएको फेसबुक चाहिँ फ्रीमा कसरी चलाउने भन्ने भिडियो लिएर आएको छु। त्यो ब्यान भएको फेसबुक चाहिँ किन कारण भने चाहिँ हिजो रातको 12 बजीदेखि फेसबुक ब्यान भइसकेको छ। किन नभएको भने चाहिँ फेसबुक कम्पनी नेपाल सरकारमा दर्ता नभएको कारणले नेपाल सरकारले दूरसञ्चारले चाहिँ फेसबुक ब्यान गरेको छ, फेसबुक मेटालाई चाहिँ ब्यान गरेको छ। हिजो 12 बजीदेखि चाहिँ नचलेको छ। तपाईँहरूको पनि पक्कै पनि चलेको छैन होला। त्यो नचलेको फेसबुक, ब्यान भएको फेसबुकलाई चाहिँ कसरी चलाउने, हामीले चाहिँ हाम्रो चाहिँ फेसबुक दिनदिनै हेर्ने बानी छ, तर हाम्रो फेसबुक नहेरी हाम्रो कामै हुँदैन, तर रिल्सहरू हाल्नुपर्ने हुन्छ, धेरै काम हुन्छ फेसबुकमा। त्यसैले हाम्रो फेसबुक चाहिँ कसरी चलाउने भन्ने भिडियो ल्याएको छु, कसरी चलाउने ब्यान भएको फेसबुकलाई भन्ने भिडियो ल्याएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँगै जोडिनुहोला। साथीहरू, लागौँ आजको भिडियोतर्फ। सुरुमा चाहिँ तपाईँहरूले म छोटै तपाईँलाई केही देखाउन चाहन्छु। फेसबुक चाहिँ यस्तो भइरहेको छ, स्टोरेजहरू पनि यसरी देखाएको छैन, हेर्न सक्नुहुन्छ। फेसबुक अहिले यस्तो देखाइरहेको छ मेरो, तपाईँहरूको पनि पक्कै पनि यस्तै भइरहेको होला, हेर्न सक्नुहुन्छ। यसरी नचलेको हेर्न सक्नुहुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ फेसबुक चलेको छैन, यो चाहिँ अलरेडी नै ब्यान हुनुभन्दा अगाडि नै चलाएको यहाँ देखाइरहेको छ थोरै। अनि तपाईँको पनि यस्तै देखाइरहेको छ भने अब चाहिँ कसरी चलाउने भने म सुरुमा चाहिँ तपाईँहरूले आफ्नो प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसक्नु भएपछि यहाँ सर्च बक्समा सर्च गर्नुहोला TURBO Turbo VPN भनेर सर्च गर्नुहोला। यो सर्च गरिसक्नु भएपछि धेरै प्रकारको यहाँ VPN आउँछ, हेर्न सक्नुहुन्छ। धेरै VPN आउँछ, तर कुन VPN download गर्नु भने यहाँ टर्बो VPN छ, यहाँ टर्बो VPN option छ। यहाँ मेरो ओपन अप्सन आइरहेको छ। मेरो ओपन चाहिँ कसरी भने मैले अलरेडी नै डाउनलोड गरेको कारणले मेरो ओपन देखाइरहेको छ। तपाईँको इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नु होला। अनि तपाईँको पनि ओपन अप्सन आउनेछ। म यस एप्सलाई ओपन गर्नेछु। ओपन गरिसक्नु भएपछि तपाईँले यहाँ हेर्नुहुन्छ, कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गर्नुभएपछि यो लोडिङ हुँदैछ अनि स्टार्ट फ्री ट्रायल भनेको छ। यहाँ तपाईँले केही नगर्नु होला, यसलाई तपाईँले सुरुमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ माथि इन्टु अप्सन छ, त्यसमा तपाईँले इन्टु गर्नु होला, यसलाई कटाउनु होला। इन्टु गरिसक्नु भएपछि तपाईँले यहाँ एलाउ भन्ने अप्सन आउँछ, एलाउ गर्नु होला। एलाउ गरिसक्नु भएपछि हेर्न सक्नुहुन्छ यहाँ टप टु कनेक्ट भन्ने अप्सन छ, यहाँ तपाईँले यसमा थिच्नु होला, टच गर्नु होला, क्लिक गर्नु होला। यो क्लिक गरिसक्नु भएपछि मेरो स्टार्टिङ हुँदैछ भनेको छ। यो तपाईँले यसलाई के नगर्नु होला, यहाँ माथि सिधै तपाईँले यहाँ इन्टु भन्ने अप्सन आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ इन्टु गर्नु होला, यसलाई कटाउनु होला। इन्टु गरिसक्नु भएपछि तपाईँको VPN चालु भइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ मिनट चलिरहेछ, मेरो 57 सेकेन्ड भइसकेको छ, हेर्न सक्नुहुन्छ। मेरो अलरेडी यहाँ सेकेन्ड चलाइरहेको छ, मेरो VPN चालु भइसकेको छ। म यसलाई ब्याक गर्नेछु। ब्याक गरेपछि तपाईँले अब आफ्नो फेसबुकमा लानु होला, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ।
हेर्न सक्नुहुन्छ, यस्तो न्युज आइरहेको छ। यसरी।
तपाईँले चलाउन सक्नुहुन्छ आफ्नो फेसबुकलाई।
मोबाइल त।
यसरी मेरो चलिरहेको छ। यसरी चाहिँ तपाईँले आफ्नो फेसबुकलाई चलाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला मसँगै। आगामी दिनहरूमा यस्तै भिडियोहरू अपलोड गर्दै जानेछु, सुरुमै हजुरले हेर्न पाउनेछ भन्नेको साथ अर्को भिडियोमा भेट हुन्छ भन्ने बाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।